ल यतिखेर चाहिँ हामी नाल्बु 6 नम्बरको यो यता चाहिँ के गाउँ भन्छ दाजु यसलाई?
यसले चाहिँ चाम्रोङ।
चाम्रुङ।
गोरुहरू बाँधिरहेको अहिले गोरु
चाम्रुङ ठ्याक्कै। ल है, हामी यतिखेर अब यो मेरिङदेन 6 नाल्बुको तल चाम्रुङ भन्ने गाउँमा हिँड्दैछौँ है।
पहिले यहाँ ठुलो देवी थियो,
हाम्रो आदरणीय दाई, हाम्रो रबिन नाल्बो दाईको जन्म गाउँ जाँदैछौँ, जन्मघर होइन।
अहिले ठुलो देवी थियो यहाँनिर
हजुर, यहाँनिर दाजु? ए
साह्रै ठुलो थियो त।
देवीथान। अनि अहिले?
अहिले त्यो लडाइँ पछाडि अहिले कम्पाउन्ड बाँधेको छ।
हजुर, ए यहाँनिर।
यो ढुङ्गा ठुलो छ, ढुङ्गाले सेभ गरेको छ कि
हजुर, ल यतिखेर यता यहाँ पनि देवीथान कि? ए यो चाहिँ हजुर।
यो कम्पाउन्ड बारेर त्यही भएर हामीले देवी थान भन्छ।
ओहो, ए यसलाई देखिएको छ, अब घर देखियो है।
रिनिसाको आमाले फोन त गर्यौ त नि। अब हामी यहाँ नबसे पनि अब यहाँ नानीहरू बसेको छ।
यहाँ चाहिँ अहिले को हुनुहुन्छ घरमा?
यहाँ चाहिँ
हजुर,
तल्लो घरको बुहारी भयो, त्यो हेर्नुभएको छ।
ए
यही खेती पाती सबै यसरी छ।
यिनीहरू।
यता पछाडि माथि घरदेखि मुनिको यो घर, यो काठ काटी काठले यो घरमा अझै भित्र मेन्टेन गर्नुपर्छ।
ए
पहिले मै जन्मेको हो, हामी जन्मेको।
यो, ए
अनि अहिले त्यो माथि त्यो चिरपोटहरू पुरानो भएको छ, त्यो फेर्ने भनेर काटेर रेडी गरेको।
हजुर हजुर हजुर। ए अनि यहाँ जन्म गाउँ छाड्नु भएको चाहिँ कति भयो दाजु?
30 वर्षै भन्नु लगभग
30 वर्षै भयो है। भनेपछि लगभग 50 सालतिर हुने होइन?
30 वर्ष।
ल है, हाम्रो रबिन दाईको यो जन्म घरमा आइपुग्ने हो।
यो त यो कालो कालो किन यहाँ ल्याएको छ?
यहाँ हो चाम्रुङ,
चाम्रो
चाम्रो के हो खास? के चाम्रो भयो? चाम्रो भयो
चाम्ब्रुङ। यसको नाम के भन्थ्यो?
कसरी रह्यो दाजु?
मैले त के भन्दै थियो, चाम्बु पो थियो र चाम्बु पो थियो भनेर कि के पो भनेर मैले बिर्स्यो यसको।
ए
बाजेले त भन्दै थियो। यो चाम्रो गाउँ कसरी पो रह्यो हौ भाउजू, थाहा छ? लुगा फेर्न जाउँ है।
चाम्बु,
बहिनी, मेरो माइती बहिनी
ए
के थियो अरे, के थियो अरे?
चाम्बुको बोट।
ए अँ,
चाम्बु भनेको त के पो हो?
त्यो के पो भन्छ, रुख छ नि
हजुर
चाप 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 के चाम्बु
त्यो रातो रातो मसी त होइन अर्को।
हजुर, चाम्बु, त्यसको बोट थियो। ए चाम्रुङ चाम्बु।
चाप भन्छ नि, चाप कि के भन्छ हौ, त्यो गेडागुडी फल्छ नि।
हजुर, ए चाम्बुको बोट भएर। ल यतिखेर हामी यो मेरिङदेन 6 नाल्बुको यो चाम्रुङ गाउँमा आइपुगेका छौँ, हाम्रो रबिन दाईको यो जन्मघर। दाई भनेपछि यही घरमा जन्मिनु भयो, हुर्किनु भयो?
यो जन्म्यो अनि यो त पछि बनाएको अनि यो बडारको बोट कटहर त पल्लोपट्टि सुन्तला र सुन्तला बुढो भयो कि यो मुनि ठाउँ राम्रो पाइने, साह्रै मजा आउँछ सुन्तला।
दाई हजुर हजुर, यहाँनिर है। हो मजाले
सुन्तला खाने हो
सुन्तला होइन फल्या छ र यतिखेर?
नि, मैले तिर्खालाई सुन्तला खानु मनपर्छ।
केराको बोट पनि गजब रहेछ यतातिर। बाट ओ नानी, के छ खबर अनि? ल है, गाउँघरको रमाइलो यहाँ छुट्टै खालको रमाइलो छ। यता मुर्गीहरू छन्, त्यता चुवाचे छ है। ल यहाँ फेरि पुरानो स्टाइलको एउटा रेडियो रहेछ फेरि, मिटर। ओहो, यो खालको रेडियो धेरै ठाउँतिर हेर्दा दुर्लभ भइसकेको छ। एफएम फ्रिक्वेन्सी मोडुलेसन अनि यो short wave, medium wave tuning. यो कसको रेडियो हो?
खै बज्दैन होला।
बच्चा हो?
मेरो घर त होइन,
तिम्रो घर होइन यहाँ? तिम्रो घर चाहिँ कहाँ हो?
मेरो घर नामजाङ, मम्मीको घर।
तिम्रो घर चाहिँ कहाँ अरे? नामजाङ हो? ए ल, नामजाङ कहाँ हो त्यो भनेको चाहिँ?
त्यो तल कति टाढो छ,
नामजाङ भनेको हो? ए
दाँत छ।
के हो त्यो चाहिँ? त्यो जौँ।
कत्रो थियो भान्जा दादा, ठुलो थियो कि सानो?
ल ल हो, त्यहाँनिर उम्नुहोस् त, कसरी राम्रो आउँदो रहेछ। ल लु एकछिन है, ट्याप। ल अब
त्यहाँदेखि म खिच्छु ल।
ल हिँड्दै ल लु आउनुहोस्।
त्यहाँ आउनु है बिस्तारै। जुले
ल उता यता जानुहोस् उता। ल ल हुन्छ।
दिनु त, खिचिसकेँ।
ल एकछिन हेर्नु त।
तुम्हारे भारी बोक्नु सक्नु।
ए लोकल पिँडालु लङ्की
इस्कुस साह्रै मिठो हो यहाँको फेरि।
यहाँनिर होइन।
इस्कुस
ल यतिखेर हामी यो रबिन दाईको यो निवासमा आइपुगेका छौँ। लङ्की खाँदैछौँ, अर्ग्यानिक है।
जन्मेको मेरो घर यही होइन,
रबिन दाईको जन्म घर होइन,
एकदम अर्ग्यानिक। यहाँ चाहिँ अर्ग्यानिक खानु पाइन्छ।
पुरै साह्रै अर्ग्यानिक गाउँको यो फेरि।
हिजो पनि इस्कुस खाइयो, यस्तै खाइयो।
कति वर्षपछि जन्म गाउँ आउनुभयो,
कुमारमा मजाले यङ गर्न।
म त वर्षै पछि पाएको छ, पोहोर पनि आएको थियो।
आइरहनु भएको छ है?
साह्रै मजा आउँछ यहाँ चाहिँ आयो भने अर्ग्यानिक खानु पाइन्छ। त्यो बुहारीहरू बस्छ नानी।
अर्ग्यानिक लङ्की मिठो छ यहाँ। अनि सिमल।
जाउँ न, मजा खाइछ त।
हजुर
माया गरेर नहुने रहेछ भाइ।
हजुर हो नि,
माया गर्दा गर्दै बाबा आमा पनि गयो, अब हामी जस्तोलाई यसो हाम्रो
मायाले संसार थाम्दैन भन्थ्यो नि।
त्यहाँ ठुलो उको बोट त्यस्तो के पऱ्यो, डोरी बाँध्नुपर्छ, राख्नुपर्छ यसको जराले त्यो बोक्राले।
हजुर तेरिका टी सर्ट त भोक लागि निस्किरहेछ। यसमाथि हजुर।
बाइक यहाँ छोडेछ।
ओहो, अनि यस्तोमा फेरि बाइक है कसरी ल्यायो त फेरि बाटो?
अघि त्यहाँ दुईजना आएको नि, तेरो कान्छा भाइ र भान्जा।
ए तल उनी
हामी सँगै आएको तलबाट। उनी चाहिँ बिर्तामोड हुँदै आयो।
ए हजुर।
हामी अब बिरालो हुँदै आयौँ।